आफ्नो पार्टीभन्दा माथि उठेर जनताको सेवा गर्ने वडा अध्यक्ष सफिब बिहाना।
हामीलाई के हेर्नुपर्छ कि जब म जनप्रतिनिधि भइसकेपछि त्यतिखेर हामीलाई पार्टीभन्दा माथि उठेर जनताको सेवा गर्नुपर्छ।
जति बोल्न सजिलो हुन्छ चुनाव लड्नुभन्दा अगाडि हैन, वडा अध्यक्ष भइसकेपछि फिल्डमा उत्रिँदा कतिको गाह्रो छ काम गर्न, जनतालाई चाहिँ रिझाउन, जनतालाई खुसी बनाउन कतिको गाह्रो छ।
मेरा जनताको मुहारमा खुसी आयो भने मलाई त्यत्तिकै खुसी लाग्छ। बोल्दा बोल्दै भावुक हुँदै जान्छन्।
जनप्रतिनिधिलाई के सोच्नुपर्छ, जब जनताले यो चाहे स्थानीय सरकारको होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र सरकारको होस्, उहाँहरू के बुझ्नुपर्छ कि जनताले मलाई चुनेर पठाएछन् केही गर्नको लागि।
कोभिड-19ले बरु मलाई मर्न परोस्, तर मेरा जनतालाई मर्न नपरोस्, कुनै दुःख नपरोस्, यस्तै भन्छन् वडा अध्यक्ष।
र मैले एउटा टार्गेट बनाएँ कि एउटा घरमा 5 जना मान्छे छन् भने 20,000 खोप चाहियो, तर मैले 30,000 खोप किन्ने मेरो सोच हो र आफ्नो जनतालाई लगाउने मेरो आफ्नै वडाको बजेट म हाल्छु।
हिन्दी नायक फिल्ममा अनिल कपुरले गरे जस्तै गरी देशको सेवा गर्न मन छ रे यी वडा अध्यक्षलाई।
कुरा गर्दा एउटा हाँसो पनि लाग्छ। मैले जहिले पनि एउटा फिल्म हेर्थेँ नायक। त्यो नायक फिल्म हेर्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो कि जिन्दगीमा राजनीति गर्छु भने यस्तै गर्छु।
अब आउने चुनावमा यी वडा अध्यक्ष नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदमा लड्ने तयारी गरिराखेका छन्। अब नेपालगञ्ज उपमहानगरपालिकालाई नै पूर्ण रूपमा परिवर्तन गर्ने यिनीको सपना छ।
जनताले भन्छन् वडा अध्यक्षले खायो, वडा अध्यक्षले यस्तो भ्रष्टाचार गरिरहेछ भन्छ, वडा अध्यक्ष कहाँ गयो, मैले ल्याउँदै ल्याएको छैन, मैले खाँदै खाएको छैन, म त आफ्नो तलब पनि ल्याएको छैन भन्छन्।
आजसम्म नेपाल सरकारको एक रुपैयाँ पनि खाएको छैन, मलाई तलब पनि चाहिएन, मलाई मात्र जनताको सेवा गर्न पाए पुग्छ भन्दै यसो भने।
हामी विकास गर्न आएको हौँ, हामी विकास गर्ने हौँ। कसको जमिन हो के हो हामीसँग स्वीकारको विषय छैन।
यी वडा अध्यक्षलाई भ्रष्टाचारको आरोप भने नलागेको होइन, तैपनि प्रमाणित गरेर देखाऊ, म खाएको छैन भन्दै आक्रोशित पनि हुन्छन् बेला बेलामा।
तपाईँ ढुक्क हुनुहुन्छ त्यसपछि तपाईँ
एकदम म ढुक्क छु,
भनेपछि नायक फिल्मको अनिल कपुर बन्नु भएको छ।
एकदम। अहिले त भनेको छैनौँ, त्यो पोस्टमा पनि म पुगेको छैन, तर मेरो कार्यशैली त्यही हो।
दर्शकवृन्द, हाम्रो यति मात्र चाहना छ, यी वडा अध्यक्षले बोले जस्तै गरी काम पनि गरेर देखाउन्।
तर मान्छे 30-35 लाखसम्म खर्च गरिरहेछन् चुनावको बेलामा।
हो, जुन मान्छेले 30-35 लाख रुपियाँ खर्च गर्छ चुनावमा, त्यो उसको कन्सेप्ट यही हुन्छ, करोड रुपियाँ म कमाउँछु।
के साँच्चीकै भने जस्तै काम गरेकै होलान् त यी वडा अध्यक्षले? सवाल फेरि खडा हुन्छ।
म त यो पनि भन्छु, यो मन्त्रीहरू जुन यो 15-20 वटा बडीगार्ड लिएर घुम्छन्, यो किन घुम्नु पर्यो? राजको पैसा ढुक्टी किन सिद्ध्याइरहेछ? तिमी एक्लै गर, राम्रो काम गरेपछि तिम्रो को दुश्मन? म एउटा अहिले साधारण मान्छे छु, मेरो कोही दुश्मन छैन।
आउनुहोस् अब पुरा भिडियोतर्फ लागौँ। तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द नमस्कार, म अङ्कित डुसी। यति बेला हामी नेपालगञ्जमा छौँ, नेपालगञ्ज उपमहानगरपालिकाभित्र छौँ। हामी विविध विषयमा कुराकानी गर्नेछौँ। अहिले कोभिड-19ले विश्वभरि नै आक्रान्त छ, धेरै मान्छेहरू बितिसक्यो। अब चाहिँ पछिल्लो अवस्थामा धेरैजना उपचार हुँदै गइसकेको र कोरोनाको सङ्क्रमण अलिकति घट्दै गएको, अब लकडाउन खुल्नेको बेलामा छ। अब धेरै नभए पनि थोरै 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 गरेर अब लकडाउन खुल्दैछ। अब असारको अन्तिम पनि आउँछ होला, त्यसपछि कर तिर्ने सबै सिस्टम हुँदैछ। अब यो कोरोना साँच्चीकै कमै भए हो अथवा अब यो असार लाग्न थालिसक्यो, अब कर सर उठाउनुपर्छ, त्यसको लागि बनाइया हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। तर यो हुन्छ, यो अब खोल्दै गइरहेको छ। हामी यति बेला नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ हामीसँग, शरीफ बिहाना। उहाँसँग केही हिजो विगत जब उहाँले चुनाव उठ्नुभन्दा बेलादेखि ल्याएर उहाँका एजेन्डादेखि ल्याएर अहिलेसम्म के के गर्नुभयो, अझै के बाँकी छन् र वडा अध्यक्षमा उठ्नुभन्दा अगाडि गरिएका बाचाहरू पुरा गर्न कतिको सजिलो गाह्रो भएको छ भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, नमस्कार सबैजनालाई।
अब अध्यक्षज्यू, म ठ्याक्क तपाईँले याद गर्न सक्नुहुन्छ त्यो कुराहरू जति बेला तपाईँ चुनाव लड्दै गर्दा जनतालाई के के बाचा गर्नुभएको थियो?
एकदम मलाई एकदम याद छ र आफ्नो जनतासँग उपमहानगरपालिका वडा नम्बर 4 को जनतासँग मैले जुन जुन बाचा गरेको थिएँ अहिलेसम्म मैले 90% बाचा पुरा गरिसकेको छु। जस्तो भन्दाखेरि मैले चुनाव लड्दाखेरि जनतासँग मैले भनेको थिएँ कि म सेवा सुविधा नलिएर जनताको म सेवा गर्छु। एउटा अहिलेसम्म मैले कुनै पनि सेवा सुविधा नलिएर काम गरिरहेको छु र मैले जनतासँग भनेको थिएँ कि म निर्वाचित भइसकेपछि एउटा म आफ्नो वडामा चिल्ड्रेन पार्क निर्माण गर्छु, त्यो मैले गरिसकेको छु। र दोस्रो मैले बाचा गरेको थिएँ एउटा कन्या स्कुल बनाउनको लागि, गर्ल्स स्कुल बनाउनको लागि, त्यो पनि मैले कन्या स्कुलको स्थापना आफ्नो वडामा गरिसकेको छु। त्यहाँ मधेसी र मुस्लिम टार्गेट गरेर त्यो कन्या स्कुल हाम्रो सञ्चालनमा आइसकेछ। त्यस्तै मेरो एउटा कन्सेप्ट के थियो मेरो घोषणापत्रमा कि म निर्वाचित भइसकेपछि म आफ्नो वडामा एउटा सम्पन्न हस्पिटलको पनि निर्माण गर्छु र त्यो हस्पिटलको पनि मैले निर्माण गराइसकेको छु। र एउटा मेरो वडामा 58 सालमा धेरै नै यो वडा एउटा डुबान क्षेत्र थियो, त्यसै कारण एउटा ढल निकास बनाउने मेरो योजना थियो। अब मैले त्यो ढल निकास पनि बनाइसकेको छु। र बाटोघाटोको कुरा गर्दाखेरि मेरो वार्डमा यो उपमहानगरपालिका वडा नम्बर 4 नेपालगञ्जको एउटा मुटु सहर हो। यसमा न्यु रोड, बस पार्क लगायतका क्षेत्रहरू हाम्रै वाडामा पर्छ र सम्पूर्ण टोलमा लगभग लगभग कालो पत्रो 80% भइसकेछ र पिभिसी बाटो 90% हाम्रो वडाले पाइसकेछ र निर्माण भइसकेछ मेरो वडामा।
तर अलिकति फोहोरको व्यवस्थापन चाहिँ त्यति नभए हो कि?
हो, अब फोहोरको व्यवस्थापन
तर यहाँको एउटा सहर हो, सहरभित्र मान्छे छिर्दाखेरि फोहोरै फोहोर भए पनि अलिकति सहरको रूप रङ्ग त अलिक बिगारेको छ, यतातिर ध्यान किन नपुगेको थियो?
उपमहानगरपालिकाले एउटा डम्पिङ साइट यानि कि जुन तपाईँको नेपालगञ्ज आल नेपालमा डम्पिङ साइट कहीँ पनि सक्सेस भएन, तर हाम्रो उपमहानगरपालिकाका डाक्टर धवल शमशेरका नेतृत्वका टिमले यानि कि टोटल बोर्डका टिमले त्यो डम्पिङ साइट हामी बनाएर सञ्चालनमा ल्याइसकेछौँ र यो पिपी माडलमा हामी सरसफाइको जिम्मा पनि दिएछौँ। तर अब सरसफाइ भन्न कस्तो समस्या देखिन्छ यहाँ, जबसम्म जनता जागरुक हुँदैनन् त यो सरसफाइमा अलिकता गाह्रो भइरहेछ। किन गाह्रो भइरहेछ? हाम्रो स्विपर, हाम्रो ट्राली बिहान 7 बजे आउँछ, हाम्रो बानी पनि के हो, 10 बजे सुतेर उठ्ने अनि ट्राली गइसकेपछि त्यो फोहोर बाहिर फाल्ने, जुन यो हाम्रो बानी छ यो जनताले सुधार्नुपर्छ। र बिस्तारै यो
होइन, जनताले त सुधार्नु पऱ्यो, अलिकति कडा टाइट नियम ल्याउने, जताततै फोहोर फाल्ने हो र अलिकति आवश्यक कारबाही गरेर व्यवस्थापन गर्न सके भइजाए त उनीहरू कारबाहीको डरले पनि त फोहोर गर्दैन होला नि अलिकति।
अब हाम्रो यिनी जनता नै हुन्, अब यिनको माथि कारवाही गर्दा कति उचित हुन्छ र हामी पटक पटक नियम पनि बनाएका छौँ उपमहानगरपालिकामा कि कसैले फोहोर फाल्दाखेरि त्यो अनुशासित भएन भने उसको सिफारिस नगर्ने, धेरै कुरादेखि वञ्चित गर्ने। तर कहाँ यहाँ कानुनले के बात हामीलाई अप्ठ्यारो पारिदिइहाल्छ, उसको अधिकारको कुरा हो, सिफारिस रोक्न हामीलाई मिल्दैन, तर जुर्माना गर्न मिल्छ। हामी कति ठाउँमा जुर्माना पनि गरेछौँ। बिस्तारै उपमहानगरपालिका यो स्थानीय सरकार नआउँदाखेरि त्योभन्दा पहिला एकदम सरसफाइ थिएन, तर अहिले सरसफाइ पहिलाभन्दा राम्रो भइरहेछ, राम्रोसँग भइरहेछ। अब बिस्तारै यो सरसफाइ पनि उपमहानगरपालिकामा राम्रै हुन्छ आशा राखौँ हामी। जनतासँग पनि हाम्रो अनुरोध पनि छ महानगरपालिकाका जनतासँग कि उहाँहरू पनि एउटा सचेत नागरिक बनेपछि यो काम सम्भव हुन्छ।
जस्तो जति बोल्न सजिलो हुन्छ चुनाव लड्नुभन्दा अगाडि होइन, वडा अध्यक्ष भइसकेपछि फिल्डमा उत्रिँदा धेरैजनासँग त्यो कसै पीडा हुन्छ, कसै केही पीडा छ भन्ने जस्तो हुँदै हुँदैन होला पक्कै। कतिको गाह्रो छ काम गर्न, जनतालाई चाहिँ रिझाउन, जनतालाई खुसी बनाउन कतिको गाह्रो छ?
मैले अब धेरै कुरा यसमा अनुभव पनि पाएछु कि चुनाव लड्दाखेरि र जनतासँग बाचा गर्दाखेरि धेरै कठिनाइ र चुनौतीको पनि सामना आउँछ। तर यसमा मैले के हेरेको छु, सबभन्दा पहिला आफू इमान्दार हुनु पर्यो। यदि म इमान्दार भइसकेपछि एटोमेटिक जनता पनि ब्यालेन्समा आउँछन्। हामीले के हेर्नुपर्छ कि जब म जनप्रतिनिधि भइसकेपछि त्यतिखेर हामीलाई पार्टीभन्दा माथि उठेर जनताको सेवा गर्नुपर्छ। फेरि तपाईँको वार्डमा र जनतासँग विवाद हुँदैन। जस्तो मेरो वार्ड महानगरपालिकाको मैले भनिसकेको छु, यो पहाडी मुस्लिम अनि मधेसी भएको बस्ती हो, घनिष्ठ बस्ती छ यो। यो चारै लगभग लगभग 10 वडा मिलेर को क्षेत्र 10 वडाको छेउमा यो एउटा वडा नम्बर 4 बसेको छ। यसमा धेरै हाम्रो वडामा मान्यदेखि संसददेखि मन्त्रीदेखि हाम्रो वडामा बसिराख्नु भएछ। तर अहिलेसम्म मेरो वडामा विकासको मामलामा कुनै पनि बाधा अर्चना आएको छैन। सबै राजनीतिक व्यक्तिहरू सपोर्ट गरिरहेछन्, किनकि मैले कहिले पनि कसैले काखा कसैले पाखा र यो राप्रपा काङ्ग्रेस एमाले माओवादी मैले अहिलेसम्म हेरेको छैन। ब्यालेन्स मिलाएर काम गरिरहेको छु र लगभग लगभग 95% जनता मसँग सन्तुष्ट छन्। 2-4% जनता छन्, किनकि उनी आफ्नो राजनीतिक स्वार्थको लागि उनलाई मैले काम गरेको, जुन मैले काम गरेको छु उनलाई ईश्वरले आँखा पनि दिएछ, तर उहाँको नजरमा आइरहेको छैन। उहाँहरू अब किन आत्तिनुहुन्छ यो मलाई थाहा छैन, तर मैले आफ्नो जनतासँग गरेको वाचा लगभग लगभग 90% पुरा गरिसकेको छु। अबको 78-69को बजेटमा बचेको कामलाई समेट्ने कोसिस गर्छु र यसमा सबभन्दा प्राथमिकतामा सरसफाइ, स्वास्थ्य र शिक्षामा म विशेष ध्यान दिन्छु।
अब जस्तो कार्यकाल पनि अब सकिने सकिने बेला भयो, 1-2 वर्ष बाँकी छ होइन, तर यो तपाईँको वडामा जति अब हुनुपर्ने चाहिँ के छ, के के बाँकी अझै गर्नुपर्ने विकास त अहिले त कति कुराको त बजेट आएको छैन होला, कति आउन बाँकी छ होला। यो सहरलाई अझै सुन्दर सहर बनाउनु पर्यो।
मैले भनिसकेँ मेरो वडामा लगभग लगभग कालो पत्रो 85% बाटो बनिसकेछ। पिभिसी बाटो नाला 90-95% बनिसकेको छ। मैले आफ्नो वडामा देखेको दुईवटा मुख्य बाटो छ, त्यो बस पार्कदेखि सुर्जी गाउँ जाने बाटो एउटा त्यो छुटेको छ, त्यो ठुलो बाटो छ, ओडाले सम्भव छैन बजेटदेखि। र एउटा विद्युतदेखि शिव पार्वती मन्दिर जाने बाटो दुईवटा मात्रै बाटो छुटेको छ, त्यो पनि अब ओडादेखि सम्भव छैन र ऊ महानगरपालिकादेखि पनि त्यति बजेट हुँदैन, त्यसमा कमसेकम 3-3 करोड रुपियाँ चाहेको छ। मैले यहाँ सहरी विकास मन्त्री हुँदाखेरि उहाँसँग पनि मैले रिक्वेस्ट पनि गरेको थिएँ कि ऊ महानगरपालिकाको मुटु हो यो वडा नम्बर 4, यो एउटा बाटो तपाईँ पारिदिनुहोस्। पहल उहाँले पनि गर्नुभयो कि गर्नु भएन, तर मैले आफ्नो तर्फबाट सारा प्रोसेस चालेकी छु र योजनामा पनि मैले केन्द्रीय योजनामा त्यसले प्राथमिकतामा मैले पठाइसकेको छु।
अब यो यति बेला होइन कोरोनाले विश्वमा धेरैजनाको ज्यान गइसक्यो होइन, अझै पनि धेरै मान्छेहरू कोरोनासँग लडिराखेका छन्। अब कोरोनाको सङ्क्रमित हुँदै गर्दा हजुरले धेरै कामहरू गर्नुभएको छ होइन, केही ठ्याक्कै यो के यो गरेँ भनेर भन्न मिल्छ सर?
अब एकदम म भन्न सक्छु, अब योभन्दा पहिलाको मैले लाजिक दिइरहेको छु। 77-78मा जब पहिलाचोटि पहिला चरणमा यहाँ कोरोना आयो, त्यति बेला पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट राहत 1200 मान्छेलाई मैले वितरण गरेको छु। त्यो 1200 मान्छे एक प्याकेट 1000 रुपियाँको भनेको थियो, 12 लाख रुपियाँको। त्यतिखेर मैले राहत वितरण गरेँ। त्यो मैले जब राहत वितरण गरिसकेपछि ऊ महानगरपालिका बाध्य भएर राहतको प्याकेज लिएर आएको र ऊ महानगरपालिकासँग पनि पैसा थिएन र केन्द्रले पनि पैसा पठाएको थिएन। त्यतिखेर बोर्ड मेम्बरहरूले के डिसिजन गर्नुभयो कि जुन हाम्रो विकासे बजेट छ त्यसलाई कटौती गरेर ऊ महानगरपालिकाको जनतालाई राहत दिनुपर्छ। त्यतिखेर पनि मैले गरेको र यता आउँदाखेरि 78-69मा पनि जब यहाँ ऊ महानगरपालिकामा जनता अक्सिजन बिना छटपटाइरहेको थिए, भेरी अञ्चलमा एकदम भवभवको स्थिति थियो।
त्यतिखेर पनि मैले सबभन्दा पहिला म आएर 2 लाख आफ्नो व्यक्तिगत डोनेट गरेँ अक्सिजनको लागि। त्यसपछि त्यही भेरी अञ्चल हस्पिटलमा कोरोना पेसेन्टको खाना पानी खानाको लागि, तातो पानी खानाको लागि डिस्पेन्सर वाटर पनि मैले व्यवस्था गरेँ। त्यसपछि मेरो मनले अझै मानेन, अझै केही गर्नुपर्छ भनेर मैले आफ्नो वडावासीको लागि कोभिड मेडिसिनहरू जुन जनस्वास्थ्य मन्त्रालयले सम्पूर्ण मेडिसिन पठाउँदैन कोरोना पेसेन्टको लागि र ऊ महानगरपालिका का स्वास्थ्य कार्यालयमा त्यो मेडिसिन थिएन। मैले आफ्नो वडाका स्वास्थ्य कर्मीहरूसँग सल्लाह गरेर त्यो मेडिसिन पनि मैले 1,11,000 उपलब्ध गराएँ। त्यसपछि मैले आफ्नो वडामा आइसोलेसन सेन्टर पनि अक्सिजन समेतको निर्माण गरेँ र 31 जना मान्छेहरू उपचार गरेर मेरो आइसोलेसन सेन्टरदेखि उहाँ जानुभएछ। यति क्रिटिकल केस पनि आएको, तर अहिलेसम्म कुनै मान्छे त्यहाँ बित्नु भएन। यो ईश्वरको कृपा थियो। र फेरि त्यसपछि मैले आफ्नो व्यक्तिगत नेपालगञ्ज मेडिकल कलेज निर र युनाइटेड हस्पिटलनिर निःशुल्क भोजनालयको योजना लिएर आएँ। यो मेरो व्यक्तिगत हो। जेठ 6 गतेदेखि र यो 18 गतेसम्म मैले सञ्चालन गरेको थिएँ। दिनको 300 जना मान्छेहरू भोजन खाएर जानुहुन्थ्यो र त्यो कोरोना पेसेन्टलाई र कोरोनाको कुरुवाहरूको लक्षित गरेर र बाटोमा हिँड्ने निम्न आय व्यक्तिहरूको लागि त्यो मैले टार्गेट गरेको थिएँ र राम्रो भयो, राम्रो सञ्चालन भयो।
जस्तो कोरोनाको खोप यहाँको 4 नम्बर वडामा सबैलाई उपलब्ध भयो कि भएन?
भएको छैन, अब केन्द्रले पठाएको छैन। तर मेरो आफ्नो कन्सेप्ट, म एउटा वडा अध्यक्ष छु, सायद मेरो पहुँच नहोला, तर मैले कन्सेप्ट के बनाएको छु, यदि कुनै पनि एजेन्सी या सरकारले मेरो वडावासीहरूको लागि मलाई 30,000 खोप चाहिएको छ, मैले आफ्नो वडाको बजेट त्यहाँ दिन सक्छु। कोही पनि एजेन्सी या कोही पनि स्रोत साधन छ भने मसँग यही मिडियाको मार्फतमा म आह्वान गर्न चाहन्छु। म आफ्नो जनताको लागि अहिले मेन जनतालाई बचाउने हो, बाटोघाटो पछि हामी बनाउन सक्छौँ। तर मैले एउटा कन्सेप्ट, अब म त एउटा सानो ठाउँमा छु, वडा अध्यक्ष छु, तर कन्सेप्ट मेरो के हो कि मैले आफ्नो जनताको लागि मेरो वडा नम्बर 4 मा 4000 घरधुरीहरू छ र मैले एउटा टार्गेट बनाएँ कि एउटा घरमा 5 जना मान्छे छन् भने 20,000 खोप चाहियो, तर मैले 30,000 खोप किन्ने मेरो सोच हो र आफ्नो जनतालाई लगाउने मेरो आफ्नै वडाको बजेट म हाल्छु। तर मसँग अब त्यो सिस्टम छैन, कहाँ खोप मिल्ने, कोसँग कन्ट्याक्ट गर्ने, कोही यस्तो व्यक्ति छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्, म आफ्नो जनताको लागि त्यो बजेट हाल्न तयार छु र प्रत्येक नागरिकलाई, वार्डको जनतालाई खोप दिन म तयार छु।
जस्तो ठ्याक्क हजुरको यो वडामा सबैजना त सम्पन्नशाली छैनन् होला, सबैजनाको त घरमा खाने पुग्दैन होला, कति त बिहान दिउँसो मेहनत गरेर पनि परिवार पाल्नुपर्ने अवस्था छ होला होइन। अब लकडाउनले त कामै भएको छैन, कतिपय घरमा खान नपाएर भोक भोकै मर्ने अवस्था छ कि एकचोटि घर घर गएर बुझ्नु भएको छ?
म त्यसै कारण मैले जुन निःशुल्क भोजनालयको मैले व्यवस्था गरेको थिएँ त्यसै जनताको लागि यो आह्वान थियो। हाम्रो वडाको जनता र महानगरपालिकाको जनता पनि मजाले त्यहाँ गएर खाने मैले व्यवस्थै मिलाएको थिएँ।
ल कति जतिले लाभ लिन पाए, कति जतिले सेवा
दिनको 300 जना मान्छे जान्थे खानाको लागि र मैले 13 दिन चलाएको, लगभग लगभग 13 त्यहाँ 39 4000 जनताले मैले खाना खुवाइसकेको छु। अझै पनि त्यस्ता कुनै निम्न वर्गका मान्छे छन्, वास्तविक पीडित मान्छे, म आफ्नो व्यक्तिगत रासन भयो दिन तयार छु। त्यस्तो कोही व्यक्ति छ भने आयो हुन्छ, म दिन तयार छु। तर त्यो वास्तविक व्यक्ति हुनु पर्यो। त्यो यहाँ कस्तो छ राहतको कुरा गर्दाखेरि यहाँ मान्छेको
हुने खाने मान्छेहरू पनि लुकाउँदै आउँछन्।
आउँछन्, त्यसै कारण मैले राहत अहिले यो चरणमा बाटेन, मैले वितरण गरेन, मैले खाने बनाएर वितरण गर्न लगाएँ कि जसलाई आवश्यकता हुन्छ, जसलाई भोक लाग्छ भने त्यो मजाले जान्छ, खान्छ। यहाँ त कस्तो राहत बाँट्ने क्रममा त मान्छे अब आउँछन्, हुने खाने मान्छे सुनको बाला लगाएर पनि राहत लिएर गएछन्। त्यसै कारण अहिले मैले आफ्नो व्यक्तिगत तर्फबाट निःशुल्क भोजनालयको व्यवस्था गरेको थिएँ।
अब जस्तो यो राजनीति जुन छ, कतिपय ठाउँमा त वडा अध्यक्षज्यूबाट राम्रो काम भएको छ, कतिपय ठाउँमा वडा अध्यक्षले राम्रो काम गरेको पाइएको छैन होइन। यो के हो रहेछ होला? जस्तो कतिपय मान्छेहरू राम्रो काम गर्नै नसक्नुको कारण इच्छा
इच्छा शक्ति हुनु पर्यो। जनप्रतिनिधिलाई के सोच्नुपर्छ, जब जनताले यो चाहे स्थानीय सरकारको होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र सरकारको होस्, उहाँहरू के बुझ्नुपर्छ कि जनताले मलाई चुनेर पठाएछन् केही गर्नको लागि। त्यहाँ मैले के हेरेको छु, जनप्रतिनिधिहरूमा गइसकेपछि कृपावाद, नातावाद धेरै आउँछ, त्यसलाई टाढा राखेर एउटा, र पार्टीवाद यो पनि कुरा हुन्छ, त्यसलाई टाढा राखेर एउटा जनताले जब म्यान्डेट दिन्छ भने तपाईँ सबैको जनप्रतिनिधि हुँ भनेर फिल्डमा गएर काम गर्नुपर्छ। किनकि त्यो नगरेपछि त्यो अर्थै भएन जनप्रतिनिधिको। तपाईँ यस्तो काम गर्नुहोस्, तपाईँ अर्कोचोटि भोट माग्ने पर्दैन, तपाईँ जनताले आफै चुनेर पठाइदिइहाल्छन्। अब मेरो कन्सेप्ट पनि त्यही हो। म अब कुनै राजनीतिक ब्याकग्राउन्डदेखि म आएको होइन, मेरो पुर्खाहरू पनि राजनीति गरेका थिएनन्। म एउटा अब पहिला व्यापारी थिएँ र बिस्तारै अब राजनीतिमा कदम टेक्दैछु।
जस्तो यो इतिहास भनौँ न, अब जस्तो तपाईँ एउटा व्यापारी मान्छे, जीवनभरि एउटा व्यापार गर्नुभयो, अहिले चाहिँ राजनीतिमा आउनु भएको छ। यो यता आउनुको उद्देश्य तपाईँ के सोचेर यहाँ राजनीतिभित्र छिर्दै हुनुहुन्छ?
अब म कुरा गर्दा एउटा हाँसो पनि लाग्छ। मैले जहिले पनि एउटा फिल्म हेर्थेँ, नायक। त्यो नायक फिल्म हेर्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो कि जिन्दगीमा राजनीति गर्छु भने यस्तै गर्छु। त्यो जब फिल्म हेर्थेँ भने त्यसमा मैले के हेरेँ, निस्वार्थ जनताको लागि। अनि त्यही कन्सेप्ट लिएर मैले राजनीतिकमा खुट्टा टेकेछु र ईश्वरले साथ दियो भने म त्यस्तै राजनीति गर्छु। र मलाई जनताको, नेपाली जनताको पैसा चाहेकै छैन। मलाई लगाउन, खाना, बच्चाहरूलाई पढाउन मेरो व्यापार छ, व्यापारदेखि आइरहेछ, मजाले मलाई पुगिरहेछ।
तर धेरैजना वडा अध्यक्षहरूले मैले इन्टरभ्यू लिने क्रममा धेरैजनाले मैले यहाँको पैसा लिएकै छैन भन्नुहुन्छ धेरै ठाउँ। तर यो कतिपय ठाउँ सबैले भनिरहँदाखेरि जनताले भन्छन् वडा अध्यक्षले खायो, वडा अध्यक्षले यस्तो भ्रष्टाचार गरिरहेछ भन्छ। वडा अध्यक्ष कहाँ गयो? मैले लिउँदै ल्याएको छैन, मैले खाँदै खाएको छैन, म त आफ्नो तलब पनि ल्याएको छैन भन्छन्।
नै त्यस्ता जनता जुन भनिराख्नु भएछ उहाँसँग संवैधानिक अङ्गहरू छन्, अख्तियारहरू छ, सूचनाको हक प्रयोग गर्ने, अनुसन्धान गर्ने, त्यस्तो जनप्रतिनिधि गरेछ भने खोरमा हालिदिने सिधै।
तपाईँलाई पनि आरोप आएको छ।
एकदम मलाई आरोप आएछ। म त अब एउटा आरोप के आयो आजदेखि एक हप्ताको भित्र कि मैले सरकारी जमिनलाई प्लाटिङ गरेछु। अब कतिको यो सत्य होला? सरकारी जमिनलाई कसैले प्लाटिङ गर्न सक्छ? सम्भवै छैन। प्लाटिङ गरेर अनि बेच्ने त्यो कित्ता काटै हुँदैन। यो निस्वार्थ हो। यसमा जुन मान्छेले मेरो माथि आलोचना लगाएछ, एउटा पत्रकार भाइ नै हो, तपाईँ जस्तो अब ऊ पनि पत्रकारै होला। अब उहाँलाई मैले के भन्न चाहन्छु, यदि मैले भ्रष्टाचारी गरेको छु, सरकारी जमिन हिनामिना गरेको छु भने मेरो माथि छानबिन पनि होस् र यदि म दोषी छु भने मेरो माथि कारवाही पनि होस्। यदि म दोषी छैन, मेरो माथि जसले आलोचना लगाएछ त्यसको माथि मैले उजुरी हालिसकेको छु जिल्ला प्रहरी कार्यालय बाँकेमा। त्यो अनुसन्धान क्रममा छ। एक दुई दिनमा सत्य तथ्य सबै कुरा बाहिर आउँछ।
जस्तो त्यो सरकारी टोयलेट थियो त्यो पनि भत्काइयो, त्यहाँ बाटो खोलियो अनि प्लटिङ गरायो, त्यो जग्गा सरकारी होइन त्यसो भए या?
त्यो जमिन जहाँ प्लाटिङ स्थानीय सरकार र जनप्रतिनिधिको दायित्व के हुन्छ, जहाँ बाटो छैन बाटो दिने, निकास दिने, त्यसपछि जमिन कसको हो, कसले प्लाटिङ गर्ने, कसले गर्ने, कहाँ बस्ती बस्ने, त्यो छुट्टै विषय हो। जस्तो अहिले न्यु रोडको कुरा गर्दाखेरि जमानामा यो खाल्टो थियो, तर मेयर साहब हाम्रो धवल शमशेर राणाले जब 2054मा चुनाव जित्नुभयो त्यतिखेर उहाँले कन्सेप्ट लिएर आउनुभयो, आज न्यु रोड न्यु रोड छ। अब भोलिको दिनमा पहिलाको त्यो 10,000को जमिन थियो, आज लाखौँमा बिक्री भइरहेछ। त्यो आफ्नै बाटो हो। हामी विकास गर्न आएको हौँ, हामी विकास गर्ने हौँ। कसको जमिन हो के हो हामीसँग स्वीकारको विषय छैन त्यसमा। तर मैले कुनै पनि सरकारी जमिनमा प्लाटिङ गरेको छैन। यदि प्लाटिङ गरेछु भने कसैसँग प्रमाण छ भने मेरो माथि कारवाही होस्, छानबिन होस्, म तपाईँकै मिडियाबाट आह्वान गर्न।
तर त्यो धेरै जनताले भनेका छन् वडा अध्यक्ष र मेयरको मिलोमतो छ भनेर होइन, त्यो भिडियोमा पनि धेरैजना जनताहरू बोल्नु भएको छ, के तिनीहरूले उहाँहरूले गलत बोल्नु भएको त?
त्यहाँ जनता छँदै छैनन्, त्यहाँ जनता छँदै छैनन्।
के तपाईँका विरोधी हुन् तिनी?
त्यहाँ 5 जना मात्रै मैले हेरेको छु। जुन 5 जना मान्छे छन् त्यो कुनै न कुनै पार्टीदेखि आबद्ध छन्। मसँग हारेको चुनाव पनि त्यहीँ छन्, वडा अध्यक्षमा हारेको, वडा सदस्यमा हारेको मान्छे त्यो जनता होइनन्, त्यो त राजनीतिकरण भएको त्यहाँ छ। जनता चाहियो भने म अहिले जनतालाई बोलाइदिन्छु, तपाईँ स्थल गर्नु, निरीक्षण गर्नुहोस्, तपाईँ पनि हेर्न सक्नुहुन्छ कि वास्तविक कुरा त्यहाँ के रहेको छ।
भनेपछि तपाईँलाई सरासर आरोप लगाइया हो, जुन गलत आरोप भनेर
एकदम 100% आरोप हो र मैले जुन उजुरी दर्ता गरेको छु यस्ता मान्छेलाई म कारवाही गराएर नै छोड्छु।
यदि आरोप रहेन भोलि बिहान साबित भयो भने कतैबाट
म दोषी छु, म जेल जान तयार छु, एकदम म ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ। त्यसपछि अब तपाईँ जुन राजनीति सुरुवात गर्नुभएको छ, अब नेक्स्ट आउने चुनावमा 4 नम्बर वडाभित्रै रहेर गर्नुहुन्छ, अलिकति के बडा सोच्नु भएको छ? अलिकति
मेरो व्यक्तिगत केही पनि सोच छैन। अब ऊ महानगरपालिकाका जनताले यदि उहाँले जहाँ चाहनुहुन्छ, उहाँको अगर भरोसा मैले जितेछु त उहाँहरू आफै आउनुहुन्छ कि अब तपाईँ यसमा लड्नुहोस्, म जनताको लागि चुनाव लड्छु। म आफ्नो व्यक्तिगत मेरो कुनै पनि स्वार्थ छैन राजनीतिकदेखि, म जनताको लागि नै चुनाव लड्छु। उहाँले मलाई जहाँ लडाउन चाहनुहुन्छ त्यो म आएर लड्न तयार छु। मलाई कुनै पनि एकदम जनता, महानगरपालिकाका जनता त यस्ता मलाई भनिरहेछन् कि 23 वडामा 1 नम्बर वडा मोहम्मद सफिक छ, आइडियल हुनुहुन्छ वडा अध्यक्षहरूको लागि।
जनतालाई खुसी बनाउनु भएको छ
उहाँहरूको यस्तो यस्तो जब कुरा हुन्छ त यो कुराले मलाई एउटा आत्मबल पनि दिन्छ। त्यसै कारण यो मैले जुन व्यक्तिगत सपोर्ट गरिरहेको छु यही कारण हो मलाई।
भनेपछि नायक फिल्मको अनिल कपुर बन्नु भएको छ।
एकदम अहिले त भनेको छैनौँ, त्यो पोस्टमा पनि म पुगेको छैन, तर मेरो कार्यशैली त्यही हो।
जस्तो अब नेक्स्ट चुनाव आउँदैछ, अब जनताले नेता चुन्दा अरू वडा अध्यक्ष चुन्दा के हेर्ने त? आफ्नो पार्टी हेर्ने कि व्यक्ति हेर्ने?
म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु, पार्टी कुनै पनि खराब हुँदैन, पार्टीको एजेन्डा सबैको सही छ, तर त्यहाँ पुग्ने नेतृत्व गलत हुन्छ। त्यसै कारण हामी पार्टी हेर्ने होइन, हामी जनप्रतिनिधि कस्तो छ, उसले के गर्न सक्छ, उसको कन्सेप्ट कस्तो, उसको ब्याकग्राउन्ड पनि चेक गर्नुपर्छ। वास्तविक यो राजनीति गरिरहेछ आफ्नो घर खर्चा चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि, कि वास्तविक यो इमान्दारी जनताको सेवा गर्न भावनाले अगाडि बढेछ। जुन मान्छेले जनताको सेवा गर्नको लागि अगाडि बढेछ त्यस्ता व्यक्तिलाई भोट दिनुपर्छ। ऊ महानगरपालिकाका जनता र नेपाली जनतासँग मेरो अनुरोध यही हो।
जस्तो चुनावमा कति पैसा खर्च गर्नुभयो?
मेरो केही खर्च भएन, इमान्दारीपूर्वक भन्दा मेरो 30-35 हजार रुपियाँ खर्च भएको
केही खर्च भएन, तर मान्छे 30-35 लाखसम्म खर्च गरिरहेछन् चुनावको बेलामा।
हो। जुन मान्छेले 30-35 लाख रुपियाँ खर्च गर्छ चुनावमा, त्यो उसको कन्सेप्ट यही हुन्छ, करोड रुपियाँ म कमाउँछु, मैले 1 रुपियाँ खर्च गरेको छैन भने मलाई किन चाहियो पैसा? जनताले मलाई चुने, म जनताको सेवा गरिरहेको छु, पैसा चाहेको छैन। त्यही हो। अब नेपाली जनताले के बुझ्नुपर्छ, जुन मान्छेले दारू मासु खुवाउँछ, टी सर्ट बाँड्छ, त्यस्ता त जनप्रतिनिधि गएपछि देशलाई लुट्ने हो। त्यहाँ गएर त्यो जनता 1 करोड बजेट आउँछ भने 75 लाख रुपियाँ आफ्नो गोजामा पार्ने कोसिस गर्छ, किनकि उसले 2 करोड रुपियाँ खर्च गरेछ, निकाल्ने कहाँ हो, त्यहीँदेखि हो। तर त्यतिखेर नेपाली जनताले के बुझ्नुपर्छ कि हामी दारू मासुमा होइन, हामी पार्टीभन्दा माथि उठेर जनप्रतिनिधि चुन्नुपर्छ।
त्यो त सही व्यक्ति राजनीतिमा नेतृत्वमा आउन सकेका देखिन्न पछिल्लो अवस्थामा, होइन? यो जनताकै लापरवाही पनि हो एक हिसाबले। एक हिसाबले यो हाम्रो सिस्टमै गलत छ। जबसम्म चुनावमा पैसा खर्च गर्ने सिस्टम बन्द हुन्न मेरो एङ्गलबाट, तबसम्म सही व्यक्ति नेतृत्वमा आउन सक्दैन। जसले भित्रदेखि राजनीति गरेको छ नि, जसले जनताकै बारेमा सोध्छ, त्योसँग इनफ पैसा छँदै छैन। उसँग भनौँ अहिले त टिकट किन्नुपर्ने व्यवस्था छ, भोट किन्नुपर्ने व्यवस्था छ, ताकि उसँग घरमा एउटा चामल खाने पैसा हुँदैन। तर यहाँ कस्तो भइदियो भने लास्टमा जो व्यापारी छन्, जो बिजनेसम्यान छन्, एकैचोटि उसले यहाँ पैसा फालिदिन्छ, टिकट किनिदिन्छ, पैसा फालिदिन्छ, भोट किनिदिन्छ। अब बिजनेसम्यान त्यहाँ आयो भने त्यसले देशलाई बनाउँछ कि आफ्नो बिजनेसलाई बनाउँछ?
त्यही त म भनिरहेको छु। त्यतिखेर अब नेपाली जनताले ध्यान दिनुपर्ने कुरा हो कि यो व्यापारी मान्छे हो, कस्तो व्यापारी मान्छे, सबै व्यापारी पनि गलत हुँदैनन्। म एउटा व्यापारी फिल्डदेखि आएको छु, तर म सम्पन्न छु, त्यसै कारण मैले पैसा चाहेको छैन। जोसँग खाने लगाउने हुँदैन त्यो चुनाव जितिसकेपछि उसले त पहिला खाने लगाउने व्यवस्था मिलाउँछ, आफ्नो बच्चाको भविष्य हेर्छ, कहाँ पढाउने हो उसलाई, कहाँदेखि लुट्ने हो। तर जो सम्पन्न मान्छे हुन्छन् यो भ्रष्टाचारी गर्दैनन्। अब टिकट लिने बेलामा त्यो पार्टीले पनि मूल्याङ्कन गर्नुपर्ने हो। हाम्रो केडर, हाम्रो पार्टीका कार्यकर्ता कस्तो छ, कतिको इमान्दार छ, यो जितिसकेपछि के गर्छ। तर यहाँ मैले के हेरेको छु, पार्टीले पहिले उसँग डिलिङ भइसकेको हुन्छ, ल म तँलाई मन्त्री बनाइदिन्छु, कति पैसा पार्टीलाई सहयोग गर्छ। यहाँ त यस्तो सिस्टम आइसकेछ। त्यसै कारण असल नेतृत्व पुग्नबाट वञ्चित भइरहेछन्। त्यसमा राम्रो राम्रो नेताहरू छन्, तर उहाँहरूसँग पहुँचै छैन। त्यसै कारण यो प्रवृत्तिलाई हटाउनुपर्छ
पहिला व्यक्तिलाई बुझ्न सकेको जस्तो मलाई नि के लाग्छ भने चाहे अर्को पार्टीको होस् तर व्यक्ति सही छ भने त्यसलाई चुन्नु पर्ने। यहाँ त आफ्नो पार्टीको कुनै गलत मान्छे नै आएको छ भने पनि त्यसैलाई भोट मेरो पार्टी भन्ने छ नि। जब पार्टीभन्दा माथि उठिन्न, हजुरको पनि निर्णय मलाई यस्तै लाग्यो, पार्टीभन्दा माथि उठेर जब चुनाव सिस्टम लडिन्न, जनताले पनि पार्टीभन्दा माथि उठेर निर्णय गर्न सक्दैन, तबसम्म देश माथि लाग्दैन।
भने भनिसकेँ नि त। अब सबै पार्टीको एजेन्डा आफ्नो आफ्नो ठाउँमा सब ठिक छ, तर मात्रै त्यो एजेन्डा हो, एजेन्डा त्यही हुन्छ, कार्यान्वयन हुँदैन। हामी जनप्रतिनिधि जब चुनावमा उभिन्छन्, जनताले के हेर्नुपर्छ, उसको ब्याकग्राउन्ड, उसले के गर्छ गएर, के कन्सेप्ट लिएर आएको छ। त्यसै कारण मैले के भन्न चाहन्छु आम नेपालीहरूलाई, हामी भोट दिँदाखेरि पार्टीको झन्डा हटाएर व्यक्ति हेर्नु पर्यो। अब व्यक्ति नै काम गर्छ, पार्टी हामी हेरिसक्यौँ, माओवादीलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, के गरेछन् कोरोनाको बेलामा? जनताको लागि एउटा राहत प्याकेज ल्याउन नसक्ने, एउटा अक्सिजनको व्यवस्था नगर्न सक्ने, कुर्सीको लोभ लालचमा पर्ने यस्ता नेताहरू कामै लाग्ने छैनन्। अब यो देशलाई चलाउनको लागि यङ मान्छेलाई आउनुपर्छ, राम्रो मान्छे रोज्नुपर्छ, त्यसपछि यो देशको भलो छ, भन्दा यो देशको भविष्य अन्धकारमा गइसकेछ।
सो अध्यक्षज्यू, जस्तो अब यहाँका जनताले वडा अध्यक्षको रूपमा त हेरिसके हजुरलाई, हामीले सुन्दैछौँ, तर पनि के छ अब के गर्न सकिन्छ नेपालगञ्ज उपमहानगरपालिकालाई अझ बेस्ट बनाउन? तपाईँ आउनुभयो भने, जित्नुभयो भने यदि।
अब मेयरको कुरा गर्दा हजुरले निकाल्नुभयो, मेरो त्यस्तो कुनै पनि सोच छैन। अब ऊ महानगरपालिकाका जनताले मलाई अब त्यसैमा हेर्न चाहनुहुन्छ भने अवश्य म चुनाव लड्छु र जुन हाम्रो महानगरपालिकामा छुटेको काम त्यो म पुरा गर्छु र कन्सेप्ट छ र त्यो ठाउँमा म पुगौँ, कन्सेप्ट त लिएर आउँछु नि त, के के गर्नुपर्छ। मेरो एउटा आफ्नो व्यक्तिगत धारणा हो कि यहाँ मान्छेलाई अब आत्मनिर्भर बनाउनुपर्छ। जस्तो हामी एनजिओ आइएनजिओलाई धेरै तालिम दिइरहेछ, अब तालिम दिने होइन, अब उहाँहरूलाई रोजगार दिनुपर्छ। मैले ऊ महानगरपालिकामा यो विषयमा परिषदमा पनि कुरा उठाएको छु कि अब तालिम बन्द गर्ने, हामी उद्योग कारखानामा ध्यान केन्द्रित गर्नुपर्छ। जस्तो सानो ठेमी भक्तपुरमा उनको आफ्नै धेरै कारखानाहरू छ, त्यस्तै अब ऊ महानगरपालिकामा उद्योग कारखानाको भिजन लिएर आउनुपर्छ अनि रोजगारी सृजना गर्नुपर्छ। हामी रोजगारी नभएपछि हाम्रा नेपाली जनताहरू दाइभाइहरू धेरै विदेश गइरहेछन्, प्लान भइरहेछन्। मैले त दिनको दुई चारवटा आउँछन्, कोही अस्ट्रेलियाको, कोही म उहाँहरूसँग कुरा गर्छु, तपाईँहरू किन जानु विदेश जानुहुन्छ, के गर्ने, यहाँ कुनै धन्दै छैन। त्यो सरकारले या स्थानीय सरकारले अब यसमा फोकस दिनुपर्छ। अब त्यतिखेर अब हेरौँ के हुन्छ। अब म अगर उमेर मेयर उपमहानगरपालिकाको मेयरको पदमा उम्मेदवारी मेरो आयो, पार्टीले मलाई विश्वास गर्यो, यदि टिकट दियो, जनताले मलाई भोट दिएर जिताउनु भयो भने म उपमहानगरपालिकाको लागि राम्रो राम्रो कुरा लिएर आउँछु जो डाइरेक्ट जनतालाई फाइदा होस्। जनता, किनकि यहाँ के मैले हेरेको छु, रोजगारी नभएर धेरै मान्छेहरू पीडित छन्। त्यसै कारण कन्सेप्ट छ। अब हेरौँ के हुन्छ।
जस्तै नेपालगञ्जको यो मुख्य समस्या बर्खामा नेपालगञ्ज डुबानमा पर्छ, यसलाई अलिकति दीर्घ निकास दिन सकिन्न। अब यो यहाँ यसलाई चाहिँ यो डुबानमा पर्नबाट जोगाउनलाई केही ठ्याक्कै पहलहरू केही कदमहरू छैन त्यस्तो।
उपमहानगरपालिका डुबानभन्दा मुक्त भइसकेछ।
तर पनि त्यो बजार त होला, अलिक भित्र जाँदाखेरि त डुबान फेरि डुबानै डुबान देखिन्छ होला।
म भनिरहेको छु। अब यहाँ कस्तो छ कि पानी पर्ने बित्तिकै तपाईँ चाहे ठुला सहर जानुहोस्, एकछिन पानी त जम्मा हुन्छ। त्यस्तै अब महानगरपालिकामा एकछिन पानी जम्मा हुन्छ, तर हाम्रो जुन अरू वडाहरू जुन यसमा गाँसे छन्, पहिला गाविस थियो, अहिले त्यहाँ डुबान छ र त्यो डुबान गर्नको लागि अहिले ठुलो ठुलो योजना डिपिआर तयार भइरहेछ।
होइन, जस्तो तपाईँकै वडामा पनि त्यो एउटा भिडियोमा छ नि, एकजनाले भन्नुभएको छ मेरो घरमा पानी यति यति आउँछ, भित्र सर्प पस्छ, यहाँ दिसै दिशा हुन्छ, यहाँ यो हुन्छ, यस्तो गाह्रो छ भन्दै भन्नुभएको छ।
मैले त भइरहेको छु। अब कस्तो छ, जस्तो हामी एउटा चौरमा गएर घर बनाएपछि डुबान त हुन्छ नि त। डुबान कहाँ हुन्छ, जस्तो अब खाल्टो छ, तपाईँ घर बनाउनुहुन्छ त डुबान त भइहाल्छ नि त। त्यो पनि एकछिनको लागि डुबान हुन्छ, कन्टिन्यू डुबान हुँदैन। त्यसको लागि अब के गर्नुपर्छ, उपमहानगरपालिकामा बिस्तारै रोड बनाउने, नालाको निकास दिने, त्यसपछि यो डुबान क्षेत्र डुबान हुँदैन।
भनेपछि उहाँको घर जुन भन्नुभएको छ त्यो त्यति उहाँले भने जस्तो सर डुबेको छैन।
छैन छैन,
हामी गएर बर्खाको बेलामा हामी गएर त्यहाँ चेक गऱ्यो भने यदि कतैबाट चेक भयो भने पाउँदैन,
मैले भने नि त, जब ठुलो पानी पर्छ एकछिन पानी त जम्मा हुन्छ, त्यो होइन होइन।
एकछिनको लागि
त्यसपछि पानीको निकास अटोमेटिक गइहाल्छ, किनकि ठुलो ढल निकास मैले बनाइसकेको छु। लगभग लगभग 5 करोडको प्रोजेक्ट हो, 5 देखि 10 करोडको प्रोजेक्ट। तपाईँ बस पार्कदेखि र पुरानो सलिमा हाल कर्मोना जाने हाम्रो ढल निकास ठुलो बनिसकेछ। अब हाम्रो वडामा त्यस्ता डुबान हुँदैन, म एकदम ढुक्क छु।
हुँदैन।
अब कसैले गएर चौरमा घर बनाएछ, खाल्टोमा घर बनाएछ, स्वाभाविक हो, त्यहाँ डुबान हुन सक्छ, तर सिटीमा डुबान हुन सक्दैन।
अब हामी अन्त्यतिर पनि छौँ होइन। जनताले आश गरे अनुसार हजुर अब आउने चुनावमा मेयरको पदमा उम्मेदवार भएर जितेको हेर्न चाहन्छन् धेरै जनताहरू छन्। त्यो काबिलियत हजुरमा पनि हुनुपर्छ छ। र नायक फिल्मको अनिल कपुरले गरे जस्तै गर्न पर्ने पनि छ नेपालमा। अब ठाउँकै ठाउँ कतिलाई कारबाही गर्नुहुन्छ, कतिलाई के गर्नुहुन्छ, भित्र भ्रष्ट यति धेरै छ, धेरै अब यस्ता चिजहरू छन् जो कि भित्र गएर खोतल्दै जाँदा खोतल्दै जाँदा धेरै चिजहरू देखिन्छन्। ती सब चिजको ठाउँकै ठाउँ के भन्छ त्यसलाई निर्मूलीकरण कारबाही चाहिँ ठाउँकै ठाउँ हुनुपर्ने जरुरी छ।
मेरो पनि सोच त्यही हो कि अब नेपाली जनताले पनि आशा पनि त्यही गरेछ।
तर सजिलो छ सर अलिक
निर्णय सजिलो छ, आफू इमान्दार हुनु पर्यो।
होइन, इमान्दार त हुनु पर्यो, तर आफ्नो ज्यानको पनि त बाजी छ नि त
जब म इमान्दार भए केही हुन्न, म राम्रो काम गर्छु भने केही हुँदैन। जब म पक्षपात गर्छु, म त यो पनि भन्छु, यो मन्त्रीहरू जुन यो 15-20 वटा बडीगार्ड लिएर घुम्छन्, यो किन घुम्नु पर्यो? राजको पैसा ढुक्टी किन सिद्ध्याइरहेछ? तिमी एक्लै गर, राम्रो काम गरेपछि तिम्रो को दुश्मन? म एउटा अहिले साधारण मान्छे छु, मेरो कोही दुश्मन छैन,
होइन। राम्रो काम गर्दाखेरि चाहिँ दुईवटा पक्ष, जुनसुकैमा पनि दुईवटा पक्ष छ, दुवै पक्ष, एउटा क्रिमिनल पक्ष त गाउँमा एक ठाउँ छँदैछ अरे, अब त्यसलाई कारबाही गरौँ नगरौँ जनता रिसाउने, त्यसलाई कारबाही त्यसलाई टार्गेट बनाउला भोलि बिहान ठुलो काम गर्दा ठुलो जोखिम त आउला नि त सर।
के जोखिम आउँदैन। त्यस्ता टार्गेट हुन्छ भने तपाईँ टार्गेटमा लिनुहोस्, त्यसलाई पनि टार्गेटमा लिनुहोस्।
जस्तो तपाईँले ठाउँकै ठाउँ कारबाही गर्दा कुनै व्यक्तिले गल्ती गरेर कारबाही गर्दा त्यसले पछाडिबाट टार्गेट बनाउला फेरि
ठाउँको केही बनाउन सक्दैन। मैले भनिरहेको छु, तपाईँ आत्मबल मजबुत गर्नुहोस्, इमान्दार बन्नुहोस्। तपाईँ इमान्दार भएपछि केही हुँदैन। म भ्रष्टाचार छु, म कसैको माथि अन्याय गर्छु भने टार्गेटमा त परिहाल्छु नि त। तपाईँ राम्रो काम गर्नुहोस्, केही हुँदैन, केही हुँदैन।
केही हुँदैन, त्यति डराउनु पर्ने जरुरतै छैन।
म त ढोक छैन छैन।
त्यस्तो केही छ मैले सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेका भन्दिनुहोस्।
नै, अब सबै कुरा हजुरले समेट्नुभयो होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छु। आएर मेरो कुरा समाजको अगाडि ल्याइदिनु भएछ, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट, वडा नम्बर 4 को तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट तपाईँको टिमलाई, abcsamachar.com धन्यवाद दिन चाहन्छु। र आउने दिनमा तपाईँहरू जुन मसँग आशा राख्नुभएछ, अवश्य म त्यो आशामा खरा उत्र्ने बाचा गर्दैछु र सबैजनालाई
पक्कै पनि अबको हामी केही वर्ष पछाडिको इन्टरभ्यू लिने बेलामा उहाँले यो बाचा गर्नुभएको थियो, ठ्याक्क गर्नुभयो भनेर बधाई दिन, बधाईको साथ इन्टरभ्यू लिन पाइयोस्, हामी यही चाहन्छौँ।
धन्यवाद। म तपाईँहरूको आशा र भरोसालाई जीवित नै राख्छु र मर्ने लाग्ने केही छैन, यो भावना राख्नुपर्छ। यो राखेपछि तपाईँ अवश्य राम्रै काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सबैको लागि हो र तपाईँहरू आउनुभयो, धन्यवाद छ। सबैजनालाई नमस्कार।